नमस्कार सम्पूर्णमा। आज 2025 को जुलाईको 24 तारिक आज युएस एम्बेसीमा झन्डै सयौंको सङ्ख्यामा डिभी विनरहरूको इन्टरभ्यू थियो। आजको इन्टरभ्यूमा के कस्तो भयो होला, धेरै साथीहरूको जिज्ञासा, पक्कै पनि यसको बारेमा हामी डिटेल जानकारी दिनेछौँ र जुलाई 14 को इन्टरभ्यूबाट भिजा लिइसक्नुभएका साथीहरूको पनि ताजा जानकारी म तपाईँहरूलाई आजको भिडियोमा दिनेछु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको इन्टरभ्यूमा पहिला नै डकुमेन्ट सबमिट गर्नुभएका साथीहरू जो जुलाई 16 मा सबमिट गरेर आज इन्टरभ्यू दिनुभएका लगायत एकैचोटि आजै इन्टरभ्यूमै डकुमेन्ट सबमिट गर्नुभएका साथीहरू सबै खाले हुनुहुन्थ्यो। सयौंको सङ्ख्यामा आज डिभी विनरहरू धेरै अधिकांशको आजको इन्टरभ्यू सफल भएको छ। धेरै साथीहरूको फोन आइरहेको छ, मलाई मेसेज गरिराख्नु भएको छ, उहाँहरूको इन्टरभ्यूको एक्सपिरियन्सको उहाँहरूले सेयर गर्नुभएको थियो र आज के कस्ता प्रश्नहरू सोधिए म त्यसका बारेमा पनि मोटामोटी जानकारी गराउनेछु ताकि पछाडिका साथीहरूलाई जानकारीमूलक होस् भन्ने उद्देश्यले। पक्कै पनि आजको इन्टरभ्यूमा धेरै साथीहरूलाई सामान्य जानकारीहरू मात्रै उहाँहरूको बारेमा, स्पोन्सरको बारेमा, स्पोन्सरको कामको बारेमा, कहाँ बस्नुहुन्छ, ओके, कसरी तपाईँलाई सहयोग गर्नुहुन्छ, ओके, र त्यसपछि अलिकति फरक प्रश्न भनेको जो फ्यामिलीमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ बच्चाहरूलाई लगायत स्पाउसलाई पनि तपाईँको फेभरेट फुड, तपाईँको स्पाउसको फेभरेट फुड कुन हो, फेभरेट कलर कुन हो, यस्ता प्रश्नहरू पनि सोधिएको छ आजकोमा भने। अब आजको इन्टरभ्यूमा झन्डै 56 वर्षका बुवा आमाहरू पनि हुनुहुन्थ्यो भने 30 प्लस हुनुभएका अनम्यारिड साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू सबैको भिजा चाहिँ हरियो पेपर लिएरै आउनुभएको छ। भिजा 5-7 दिनभित्रमै आउँछ। उहाँहरूले पासपोर्ट राख्नु भनेको अलमोस्ट भिजा ओके नै हो। ओके, अब उहाँहरूले प्रोफाइल पनि भरिसक्नु भएको छ र 5-7 दिनभित्रमा उहाँहरूको भिजा पनि आउँछ। र धेरै साथीहरूको, कतिपय साथीहरू स्पोन्सर चेन्ज भएको केस छ, अनि कसैको अब इन्कम लेभल अलिकति कम भएको छ, ओके, अनि कसैको उहाँ नै स्पोन्सर हुनुहुन्छ तर ठेगाना नयाँ घर सर्नु भएको, यस्ता विविध समस्याहरू भएका पनि जुन ती केसहरू पनि आजको इन्टरभ्यूमा हुनुहुन्थ्यो। ओके, उहाँहरू सबैको ओके भएको छ। अब तपाईँहरूलाई अझ स्पष्ट भनौँ, स्पोन्सरको इन्कम वा एड्रेस उहाँ चेन्ज गर्नुभयो वा इनकेस तपाईँलाई पुरानो स्पोन्सरले कति पनि सपोर्ट गर्नै सक्नु भएन र नयाँ चेन्ज गर्नुभएको अवस्था छ भने पनि कति पनि डराउनु पर्दैन, भिजा उहाँहरूले पाइराख्नु भएको छ। यसमा चाहिँ तर तपाईँहरूले सही सत्य जानकारी चाहिँ दिनुपर्ने हुन्छ र सामाजिक सञ्जालको हकमा तपाईँहरूले कति पनि प्रोफाइल लक गर्नु हुँदैन, ओपन गरेर छोडिदिनु पर्यो। अहिले तत्कालै सामाजिक सञ्जालले यस्तो भयो भनेर केही त्यस्तो जानकारीहरू त्यो बारेमा चाहिँ थप केही पनि नयाँ आएको छैन। तपाईँहरूले इनकेसै पहिला सुरुमा डिएस भर्दै गर्दाखेरि कुनै कसै कसै साथीहरूले भन्नुहुन्छ मेरो सामाजिक सञ्जाल त्यति बेला एक वर्ष अगाडि भर्नुभयो हो नि त, तपाईँहरूले डिएस भर्न छुट्याएछु मैले, ओके, हालेन छु वा प्रोफाइलको लिङ्क वा प्रोफाइल नेम हाल्न बिर्सेछु, यस्ता कुराहरू गर्नुहुन्छ। अब त्यति बेला जे भयो भयो, ओके, अहिलेलाई चाहिँ अब एक वर्ष अगाडिको हो, अहिलेको लागि हट न्युज भए तापनि अब भर्ने नयाँ साथीहरूले चाहिँ ध्यान दिने हो। ओके, पहिले भएकोलाई त्यसलाई रिओपन गर्न पर्दैन, तपाईँहरू निश्चिन्त रहनुहोला। र अब म थोरै ब्याक हुन चाहन्छु। जुलाई 14 को इन्टरभ्यू, जुलाई 14 को इन्टरभ्यू भिजा लिनुभएको छ। उहाँको इन्टरभ्यूमा के कस्ता प्रश्न सोधे त्यहाँबाट तपाईँहरूलाई धेरै जानकारी हुन सक्छ। ओके, पहिलो कुरो जुलाई 14 को दुईटा तिनवटा केस छ, त्यो म स्पष्ट पार्छु। फर्स्ट श्रेष्ठ फ्यामिली, 4 जनाको परिवार हुनुहुन्थ्यो। उहाँहरूले के लानुभयो भने नयाँ अहिलेको जुन वडाको जुन बिहादर्ता हुन्छ श्रीमान र श्रीमतीको फोटो सहितको हो, त्यो चाहिँ प्रतिलिपि 2 हो, कपी 2 त्यो लिएर जानुभएको थियो इन्टरभ्यूमा। इन्टरभ्यूमा जाँदै गर्दाखेरि डकुमेन्ट मिलाउनेदेखि लिएर भित्र के भन्नुभयो भने तपाईँले प्रतिलिपि 2 गर्नुभएको छ, के के सच्याउनु भयो तपाईँले भनेर त्यो खाले प्रश्न भयो। अनि मैले खासै सच्याएको चाहिँ छैन तर हरायो भनेर भन्नुभयो। ओके, अनि नसच्याएको भए यो किन बारम्बार तपाईँले दुईटा तिनवटा बनाइसक्नु भएको छ बिहादर्ता भन्ने कुरो गर्नुभयो। अनि पहिलाको नेपालीमा थियो त्यही भएर मैले यो इङ्ग्लिसमा हुन्छ भनेर नयाँ बनाएको भनेर भन्नुभयो। ओके, ल नेपालीमा भएको भए त त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरे भइहाल्यो नि। जुन तपाईँको सुरुमा दिएको थियो ओरिजिनल वा त्यो हरायो भने पनि इनकेस त्यसपछि निस्केको, ओके, बिहादर्ता त अहिले भएको होइन, पहिल्यै भएको हुन्छ, विवाह वा दर्ता पहिले भएको हुन्छ, यसरी कपी कपी निस्किँदै कि पहिलो बिहा दोस्रो बिहा भर्खरै भर्खरै बिहा गरेको भयो हो। ओके, नत्र भने यसरी प्रतिलिपिहरू धेरै प्रतिलिपि निकाल्दै हुनुहुन्छ भने सकेसम्म पहिलाकै गर्नुहोस्, ओरिजिनलै राख्नुहोस्, भएन भने पहिलो प्रतिलिपि होस्, धेरै प्रतिलिपि सकेसम्म ननिकाल्नुहोस्। यसबाट हामीले पाठ लिन सक्ने भनेको यही कुरा हो। हामीले बिहा दर्ता वा जन्मदर्ता बनाउँदा पटक पटक तेस्रो कपी चौथो कपी त्यस्तो नबनाउँ, सकेसम्म पुरानै गरौँ। यदि पुरानो नेपालीमा मात्रै रहेछ भने इङ्ग्लिस ट्रान्सलेट गर्नुहोला, अन्यथा नेपाली इङ्ग्लिसै रहेछ भने इङ्ग्लिस ट्रान्सलेट गर्न पर्दैन। यो कुरो नि क्लियर हुनुभयो। अब जाउँ अर्को श्रेष्ठ फ्यामिलीकै अर्को कुरो के थियो भने उहाँले सुरुमा डिभी भर्दाखेरि आफ्नो बच्चाहरूको नाम जुन जे हाल्नु भएको थियो त्यो चाहिँ फरक भयो। नै 14 वर्षको छोरी र 8 वर्षको छोरा दुइटैको नाम चाहिँ उहाँहरूले जे हुनुपर्ने त्योभन्दा तिन चारवटा स्पेलिङ फरक फरक भयो दुइटैकोमा। ओके, उहाँले पासपोर्ट बनाउँदाखेरि त्यहाँबाट सच्याउनु भयो, डिएसमा सच्याउनु भयो, दुइटै नाम एउटै हो भनेर पनि त्यहाँ अदर्स नेममा पनि लेख्नुभयो। अनि इन्टरभ्यूमा त्यहीँ जाँदाखेरि तपाईँले किन बच्चाहरूको नाम यसरी फरक फरक गर्नुभएको, किन यो मान्छेहरू फरक हो, के हो भनेर सोधपुछ भयो। भिजा त लिनुभयो उहाँहरूले, तर त्यसरी सोधपुछ भयो। अनि उहाँले त्यति बेला इन्टरभ्यूमा के भन्नुभएको छ भने उनीहरूको नाम चाहिँ पछि फाइनल्ली हामीले पासपोर्ट बनाउँदाखेरि सच्याएका हौँ, डिबीमा भर्दाखेरि मैले उनीहरूको हामीले बोलाउने हिसाबले मैले गरेँ, तर उसको एकाडेमिकमा पढाइमा चाहिँ नामहरू फरक थियो, त्यही भएर हामीले गरेको भनेर उहाँहरूले लान चाहिँ के लानुभएको थियो भने वडाबाट पनि ती दुइटै दिदीभाइ हुन्, ती बच्चा छोराछोरी, ती दुइटैको चाहिँ वडाबाट पनि फलानु र फलानु नाम गरेको मान्छे एउटै हो भनेर जन्ममितिसहितै लानुभएको थियो भने यता स्कुलबाट पनि लानुभएको थियो। ओके, र उहाँले इन्टरभ्यूमा त्यसरी प्रश्न गर्दै गर्दाखेरि मैले स्कुलबाट प्रमाणित गरेको छु, वडाबाट पनि बनाएको छु, म देखाउँ भन्दाखेरि अनि हुन्छ ल्याउनुहोस् त भनेर अनि वडाको हेर्नु भन्नु छ, स्कुलबाट गरेकोलाई पहिले प्राथमिकता गरेर अनि स्कुलको दुइटै सर्टिफिकेट जुन नाम सच्याइएको यो स्कुलमा जुन नाममा गरिदिएको छ नि उसको पढाइहरू हो त्यो नै सलक्क लिएर हेर्नुभयो। सलक्क दुइटै दिदीभाइ त्यो छोराछोरीकै दुइटैको सलक्क हेर्दाखेरि अनि पासपोर्टमा लेखेको र डिएसमा भरेको त्यो सबै एउटै छ, मात्रै डिबीमा सुरुमा भर्दाखेरिको नाम चाहिँ फरक थियो ती दुईटा छोराछोरीको हो। अनि त्यसपछि अनि उहाँहरूलाई ल ठिकै छ भनेर अनि उहाँहरूले त्यो ओरिजिनल स्कुलको दुइटै सर्टिफिकेट जुन भेरिफिकेसन गरेको छ त्यो दुइटै फिर्ता गरिदिनु भयो। ओके, यो चाहिँ काउन्सिलरमा। र तपाईँहरूले पनि यदि कुनै जानकारीहरू नजानेर त्यस्तो छ, फ्यामिली मिसिङ त हुनै हुँदैन, फ्यामिली परिवारको सङ्ख्या ढाँटेर गर्नुभयो भने त बर्बादै हुन्छ। ओके, कुनै पनि चिज ढाँटेर पढाइहरू यस्ता चिजहरू कुनै पनि ढाँट्नु भएन, यदि सही सत्य छ होइन। अब अन्जानवश कहिलेकाहीँ होइन, अब कुनै ठेगानामा तपाईँको स्पेलिङ कुनै एउटा दुईवटा मिस्टेक भयो वा केही चिज सामान्य चिजहरू छ भने ओके त्यसमा आत्तिन पर्दैन, सबै भिजा दिने अधिकार तपाईँको इन्टरभ्यूमै काउन्सिलरले रहन्छ। यहाँको अमेरिका जाने सपना पुरा रहोस्। नमस्कार।